आमोसको पुस्तक अध्याय 7। सलह, आगो र साहुल। परम प्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, राजाका हिस्साको कटनी भइसकेपछि र दोस्रो बाली आउँदै गर्दा उहाँले सलहको बथान तयार गरिरहनु भएको थियो। जब तिनीहरूले भूमिको बालीनाली सखा पारे तब मैले भने, हे परम प्रभु परमेश्वर, क्षमा गर्नुहोस्, याकुब कसरी बाँच्न सक्छन्, किनकि तिनी त साह्रै साना छन्। यस कुरामा परम प्रभु नरम हुनुभयो। यसो हुने छैन, परम प्रभुले भन्नुभयो। परम प्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, आगोद्वारा न्याय गर्न परम प्रभु परमेश्वरले ठहर्याउनुभयो। त्यस आगोले महासागरलाई सुकाएर जमिनलाई पनि भस्म पार्यो। तब मैले चिच्याएर भने, हे परम प्रभु परमेश्वर, बिन्ती छ, थाम्नुहोस्, याकुब कसरी खडा रहन सक्छन्, किनकि तिनी त साना छन्। यस कुरामा परम प्रभु नरम हुनुभयो। यसो हुने छैन, परम प्रभु परमेश्वरले भन्नुभयो। उहाँले मलाई यही देखाउनुभयो, साउल लगाएर ठिक बनाएको भित्तानेर आफ्नो हातमा साउल लिएर परम प्रभु उभिरहनु भएको रहेछ। परम प्रभुले मलाई भन्नुभयो, आमोस, तँ के देख्दैछस्? मैले जवाफ दिएँ, एउटा साउल। तब परम प्रभुले भन्नुभयो, हेर, म मेरो प्रजा इस्राएलको बीचमा एउटा साउल लगाइरहेछु। म तिनीहरूलाई अब बाँकी राख्ने छैन। इसहाकका अलगा अलगा ठाउँहरू सर्वनाश गरिनेछन् र इस्राएलका पवित्र स्थानहरू भग्नावशेष हुनेछन्। म तरवार लिएर यारोबामका घरानाको विरुद्धमा खडा हुनेछु। आमोस र अमस्याह। तब बेथेलका पुजारी अमस्याहले इस्राएलका राजा यारोबाम कहाँ समाचार वाहकलाई यसो भनेर पठाए, इस्राएलका घरानाको बीचमा आमोसले तपाईँको विरुद्धमा एउटा षड्यन्त्र रचिरहेछ। यस देशले त्यसका सबै कुरा खप्न सक्दैन, किनकि आमोसले यसो भनिरहेछ, यारोबाम तरवारद्वारा मारिनेछन् र इस्राएल निश्चय नै आफ्नो देशदेखि टाढा कैदमा जानेछ। तब अमस्याहले आमोसलाई भने, हे दर्शी, यहाँबाट भागेर यहुदामा जाऊ र त्यहीँ रोटी खाऊ अनि आफ्नो अगमबाणी गर। बेथेलमा फेरि कहिल्यै अगमबाणी नगर, किनभने यो त राजाको शरणस्थान र राज्यको मन्दिर हो। आमोसले अमस्याहलाई यो जवाफ दिए, म त अगमवक्ता थिइनँ र अगमवक्ताको छोरो पनि होइन, तर म एउटा गोठालो र अन्जीरका रुखहरू हेरचाह गर्ने मानिस थिएँ। तर परमप्रभुले मलाई भेडा बाख्रा चराउनबाट बोलाउनु भयो र मलाई भन्नुभयो, जा गएर मेरो प्रजा इस्राएललाई अगमबाणी कह। यसैले अब परमप्रभुको वचन सुन। तिमी भन्छौ, इस्राएलको विरुद्धमा अगमबाणी नकह र इसहाकका घरानाको विरुद्धमा प्रचार गर्न छोडिदेऊ। यसकारण परमप्रभु यसो भन्नुहुन्छ, तिम्री पत्नी सहरमा एउटी वेश्या हुनेछ, तिम्रा छोराछोरीहरू तरवारले काटिनेछन्, तिम्रो देश नापिनेछ र बाँडिनेछ। तिमी आफै चाहिँ एउटा मूर्तिपूजक देशमा मर्नेछौ र इस्राएल चाहिँ निश्चय नै आफ्नो देशबाट टाढा निर्वासनमा लगिनेछ। आमोसको पुस्तक अध्याय 8। पाकेको फलको डालो। परम प्रभु परमेश्वरले मलाई यो देखाउनुभयो, पाकेका फलले भरिएको एउटा डालो। उहाँले मलाई सोध्नुभयो, आमोस, तँ के देख्छस्? मैले जवाफ दिएँ, पाकेको फलले भरिएको एउटा डालो। तब परमप्रभुले मलाई भन्नुभयो, मेरो प्रजा इस्राएलको लागि समय पुरा भएको छ, म अब तिनीहरूलाई छोड्ने छैन। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन मन्दिरका गीतहरू रुवाबासीमा परिवर्तित हुनेछन्, लासहरू चारैतिर फालिनेछन्। चुप लाग। हे कंगालीहरूलाई खुट्टाले कुल्चनेहरू र देशका गरिबहरूलाई हटाउनेहरू हो, सुन। तिमीहरू जसले भन्छौ, औँसी कहिले बित्छ र हामी अन्न बेच्न सकौँ, अनि सबात कहिले समाप्त हुन्छ र हामी गहुँ बेच्न सकौँ, माना सानो र ढक गरौँ बनाई झुटो तराजु चलाएर ठग्न सकौँला, गरिबलाई रुपियाँमा र दरिद्रलाई एक जोर जुत्तामा किन्न सकौँला, कसिङ्गर सहित गहुँ बेच्न सकौँला। याकुबको गर्भमा परमप्रभुले यसो भनेर शपथ खानुभएको छ, म तिनीहरूले गरेका कुनै पनि कामलाई कहिल्यै बिर्सने छैन। के यसैको कारण जमिन काम्ने छैन र त्यसमा बस्ने सबैले विलाप गर्ने छैनन् र सम्पूर्ण देश नील नदी झैँ बढ्नेछ र मिश्रको नदी उर्लेर घटे झैँ घटेर जानेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, त्यस दिन म सूर्यलाई मध्य दिनमा अस्ताइदिनेछु र उज्यालो हुँदै पृथ्वीलाई अँध्यारो पारिदिनेछु। म तिमीहरूका धार्मिक चाडहरूलाई विलापमा र तिमीहरूका सबै गीतहरूलाई रुवाईमा परिवर्तन गरिदिनेछु। म तिमीहरू सबैलाई भाङ्रा लाउन र कपाल खौरन लगाउनेछु। एउटै मात्र छोराको निम्ति विलाप गरे झैँ त्यस समयलाई तुल्याउनेछु, त्यसको अन्त्य तितो हुनेछ। परमप्रभु परमेश्वर भन्नुहुन्छ, यस्ता दिनहरू आउँदैछन् जब म देशमा अनिकाल ल्याउनेछु, जुन चाहिँ न त अन्नको अनिकाल न पानीको तिर्खा हो, तर परमप्रभुको वचन सुन्ने तृष्णाको अनिकाल हुनेछ। मानिसहरू परमप्रभुका वचनको खोजीमा एक समुद्रदेखि अर्को समुद्रसम्म र उत्तरदेखि पूर्वसम्म धर्मरिँदै हिँड्नेछन्, तर तिनीहरूले त्यो पाउने छैनन्। त्यस दिन सुन्दरी तरुणीहरू र बलिष्ठ जवानहरू तिर्खाले मूर्छा खानेछन्। सामरियाको शर्मको नाउँमा शपथ खाने अथवा हे दान तेरो देवता जीवित भए झैँ वा बेर्शेबाको देवता जीवित भए झैँ भन्नेहरू सबै लोट्नेछन् र फेरि कहिल्यै उठ्ने छैनन्। आमोसको पुस्तक अध्याय 9। इसरायलको सर्वनाश। मैले परमप्रभुलाई वेदीको छेउमा उभिरहनु भएको देखेँ र उहाँले मलाई भन्नुभयो, खम्बाका टुप्पा टुप्पा हिर्का र सङ्घारहरू हल्लिउन्। सबै मानिसहरूका शिरहरू काटिदे र बचेकाहरूलाई चाहिँ म तरवारले मार्नेछु। एकैजना पनि भाग्न पाउने छैन, एकजना पनि उम्कन पाउने छैन। तिनीहरूले चिहानको गहिराईमा खनेर गए तापनि मेरो हातले तिनीहरूलाई त्यहाँबाट तानेर ल्याउनेछ। तिनीहरू माथि स्वर्गमा उक्ले तापनि म तिनीहरूलाई उँधो तानेर झार्नेछु। तिनीहरू कर्मेलको टाकुरामा लुके तापनि म त्यहाँबाट खोजी खोजिकन तिनीहरूलाई पक्रनेछु। तिनीहरू मदेखि समुद्रको पिँधमा लुके तापनि म तिनीहरूलाई डस्न सर्पलाई आज्ञा दिनेछु। तिनीहरू आआफ्ना शत्रुहरूद्वारा निर्वासित गरिए तापनि म तरवारलाई हुकुम गर्नेछु र त्यसले तिनीहरूलाई मार्नेछ। भलाइको निम्ति होइन, तर खराबीको निम्ति म तिनीहरूमाथि नजर राख्नेछु। सर्वशक्तिमान परमप्रभु परमेश्वर उहाँ नै हुनुहुन्छ, जसले पृथ्वीलाई छुनुहुँदा त्यो पग्लन्छ र त्यसमा हुने सबैले विलाप गर्छन् र सारा देश नील नदी झैँ बढ्छ अनि मिश्रको नदी झैँ घट्छ। उहाँ जसले आकाशमाथि आफ्नो वासस्थान बनाउनुहुन्छ र पृथ्वीमा यसको जग बसाल्नुहुन्छ, जसले समुद्रको पानीलाई बोलाउनुहुन्छ र त्यसलाई जमिनभरि खन्याउनुहुन्छ, उहाँको नाउँ परमप्रभु नै हो। के तिमी इस्राएलीहरू होइनौ जो मेरो निम्ति कुशका सन्तान जस्तै छौ? परमप्रभु भन्नुहुन्छ, के मैले इस्राएललाई मिश्र देशदेखि, पलिस्तीहरूलाई कप्तोरदेखि र आरामीहरूलाई किरदेखि निकालेर ल्याएको होइन र? परमप्रभुको नजर दुष्ट राज्यमाथि परेको छ। म त्यसलाई पृथ्वीदेखि नाश गर्नेछु, तापनि याकुबको घरानालाई म बिल्कुलै सर्वनाश गर्ने छैन। परमप्रभु भन्नुहुन्छ, म आज्ञा गर्नेछु र इस्राएलको घरानालाई समस्त जातिहरूका बीचमा अन्न नाङ्लोमा निफने झैँ म चाल्नेछु र एउटा सानो ढुङ्गाको टुक्रा पनि भुइँमा खस्ने छैन। विपत्ति हामीमाथि आइपर्ने छैन, न त हामीलाई त्यसले भेट्नेछ भन्ने मेरो प्रजा मध्येका सबै पापीहरू तरबारले मारिनेछन्। इस्राएलको पुनर्स्थापन। त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापन गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँ भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाख पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दाखमध्ये चुहुनेछ र सबै डाँडाहरूबाट त्यो बग्नेछ। म मेरो निर्वासनमा गएका प्रजा इस्राएललाई फर्काएर ल्याउनेछु। ध्वंस भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दाखबारीहरू लगाएर तिनका दाखमध्ये पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इस्राएललाई तिनीहरूकै देशमा कहिल्यै नउखेलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ।
योनाको पुस्तक अध्याय 1। योना परमप्रभुबाट भागेका। परमप्रभुको यो वचन अमित्तैका छोरा योना कहाँ आयो। त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्ट्याइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेट्टाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठुलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो। अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। तर तिनी चाहिँ जहाजको तल्लो तल्लामा गएका थिए र त्यहाँ तिनी भुसुक्क निदाए। जहाजका कप्तान तिनी कहाँ आएर भने, कसरी सुत्न सकेको? उठेर तिम्रा परमेश्वरलाई पुकार, सायद उहाँले हाम्रो ख्याल राख्नुहुनेछ र हामी नष्ट हुने छैनौँ। तब नाविकहरूले आपसमा भन्न लागे, आओ, यस आपत्तिको जिम्मेवार को रहेछ सो जान्नलाई हामी चिट्ठा हालौँ। तिनीहरूले चिट्ठा हाले र चिट्ठा योनाको नाउँमा पर्यो। तब तिनीहरूले तिनलाई सोधे, हामीलाई भन, हामीमाथि यो आपत ल्याउन को जिम्मेवार छ? तिम्रो काम के हो? तिमी कहाँबाट आएका हौ? तिम्रो देश कुन हो? तिमी कुन जातिका हौ? तिनले जवाफ दिएर भने, म एक हिब्रू हुँ अनि म स्वर्गका परमेश्वरको आराधना गर्दछु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो। यस कुराले तिनीहरू डराए र तिनलाई सोधे, तिमीले के गरेका छौ? अघि नै यो कुरा बताएका हुनाले तिनी परमप्रभुको सामुन्नेबाट भागेका रहेछन् भन्ने तिनीहरूलाई थाहा थियो। समुद्रका छालहरू झन्झन प्रचण्ड हुँदै थिए। यसैले तिनीहरूले सोधे, तिमीलाई अब हामीले के गरेदेखि समुद्र हाम्रा निम्ति शान्त होला? तिनले जवाफ दिए, मलाई उचालेर समुद्रमा फालिदेऊ र समुद्र शान्त हुनेछ, किनकि मेरै कारणले गर्दा तिमीहरूमाथि यो प्रचण्ड आँधी चलेको हो भन्ने म जान्दछु। तापनि जहाजलाई किनार लगाउनलाई ती मानिसहरूले सकेसम्म खियाए, तर तिनीहरूले सकेनन्, किनकि तिनीहरूका विरुद्धमा समुद्र झन झन खराब हुँदै गयो। यसकारण तिनीहरूले परमप्रभुमा पुकारा गरेर भने, बिन्ती छ हे परमप्रभु, यस मानिसको ज्यान लिएको कारण हामीलाई मर्न नपरोस् र एक निर्दोष मानिसका हत्याको दोष हामीलाई नलागोस्, किनकि हे परमप्रभु, तपाईँलाई जस्तो इच्छा लागेको थियो सो गर्नुभएको छ। तब तिनीहरूले योनालाई उचालेर समुद्रमा फालिदिए र उर्लेको समुद्र शान्त भइहाल्यो। यो देखेर ती मानिसहरूले परमप्रभुको अत्यन्तै भय माने र तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए र उहाँमा भाकल गरे। तर योनालाई निल्न परमप्रभुले एउटा ठुलो माछा जुटाउनु भयो र 3 दिन र 3 रातसम्म योना त्यस माछाको पेटभित्र रहे। योनाको पुस्तक अध्याय 2। योनाको प्रार्थना। योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्ना परमेश्वरलाई प्रार्थना गरे। तिनले भने, मैले आफ्नो सङ्कष्टमा परमप्रभुमा पुकारा गरे र उहाँले मलाई जवाफ दिनुभयो। चिहानको गहिराईबाट सहायताको निम्ति मैले पुकारे र तपाईँले मेरो क्रन्दन ध्यानसित सुन्नुभयो। तपाईँले मलाई समुद्रको गहिराईभित्र, समुद्रको मुटुभित्रै फालिदिनुभयो र प्रवाहहरू मेरा चारैतिर घुमे। तपाईँका सबै छालहरू र लहरहरूले मलाई डुबाए। मैले भने, म त तपाईँको दृष्टिबाट निकालिएको छु, तैपनि म फेरि तपाईँको पवित्र मन्दिरतिर हेर्नेछु। डुबाउने पानीले मलाई तर्सायो, समुद्रको गहिराई मेरो चारैतिर थियो। समुद्रका झ्याउहरू मेरो टाउकोभरि बेरिएका थिए। म त डाँडाहरूका फेदीसम्मै तल डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदियो। तर हे परमप्रभु मेरा परमेश्वर, तपाईले मेरो ज्यानलाई खाल्डोबाट उठाएर ल्याउनुभयो। जब मेरो प्राण गलिसकेको थियो तब मैले हे परमप्रभु तपाईलाई सम्झे र मेरो प्रार्थना तपाई कहाँ उठ्यो, तपाईको पवित्र मन्दिरभित्रै पुग्यो। जस जसले व्यर्थका मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। तर म त धन्यवादको स्तुतिसहित तपाईमा बलिदान चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। उद्धार परमप्रभुबाटै हुन्छ। तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसले योनालाई पाखामा उकेलिदियो। योनाको पुस्तक अध्याय 3। योना निनवेमा गएका। तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र म जे समाचार तँलाई दिन्छु सो त्यहाँ घोषणा गर। योनाले परमप्रभुको वचन पालन गरेर निनवेमा गए। अब निनवे एक अत्यन्तै प्रख्यात सहर थियो। त्यो हेर्नलाई 3 दिन लाग्दथ्यो। पहिलो दिन योना सहरभित्र पसे। तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। निनवेका मानिसहरूले परमेश्वरमा विश्वास गरे। तिनीहरूले उपवासको घोषणा गरे र तिनीहरूका ठुला साना सबैले भाङ्रा लगाए। जब त्यो खबर निनवेका राजा कहाँ पुग्यो तब उनी आफ्नो सिंहासनबाट उठे। उनले आफ्नो राजपोसाक फुकाले र भाङ्रा लगाएर खरानीमा बसे। तब उनले निनवेमा यसो भन्ने घोषणा गरे, राजाको र भारदारको उर्दी अनुसार कुनै मानिस वा पशु, गाई गोरु वा भेडा बाख्रा कसैले केही खानेकुरा नखाओस्, न त केही पियोस्। तर मानिस र पशुले भाङ्रा लगाउन् र परमेश्वरमा पुकारा गरून्। तिनीहरू आफ्ना कुमार्गबाट फर्कुन्, तिनीहरूले गर्ने उपद्रव त्याग गरून्। कसले जान्दछ, परमेश्वरले मन नरम गर्नुहोला र दया गरेर आफ्नो भयानक रिसबाट फर्कनुहोला। यसरी हामी नष्ट हुने छैनौँ। तिनीहरूले के गरे र कसरी तिनीहरू आफ्ना कुमार्गबाट फर्केर आए भन्ने परमेश्वरले देख्नुभयो। तब उहाँलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। योनाको पुस्तक अध्याय 4। परमेश्वरको दयामा योनाको रिस। तर योनालाई यो साह्रै मन परेन र तिनलाई रिस उठ्यो। अनि तिनले परमप्रभुलाई यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, म आफ्नो घरमा छँदै के मैले यही कुरा भनेको थिइनँ र? यसै कारणले त तर्सिसमा भागेर जान मैले आतुरी गरेको थिएँ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। अब हे परमेश्वर, मेरो प्राण लिनुहोस्, किनभने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमप्रभुले जवाफ दिनुभयो, के रिस गर्न तेरो हक छ र? तब योना सहरबाट निस्केर त्यस सहरका पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाए र त्यस सहरलाई के हुँदो रहेछ सो हेर्नलाई त्यसैको छायामा बसे। तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनको दुःख हरण होस् भनेर त्यसलाई बढाउनुभयो। यसैले लौकाको कारण योना अत्यन्तै खुसी भए। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमेश्वरले एउटा किरालाई खटाउनुभयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यो ओइलाइहाल्यो। सूर्य उदाएपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परे र मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ। तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? तिनले भने, मेरो हक छ, म मरुन्जेलसम्मै रिसाउँछु। तर परमप्रभुले भन्नुभयो, तैँले नस्यारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्तित भइस्, एकै रातमा बढ्यो र एकै रातमा नष्ट पनि भयो।
तर निनवे सहरमा 1,20,000 भन्दा बढ्ता मानिसहरू छन् जसले दाहिने र देब्रे हातै चिन्न सक्दैनन् र त्यसमा धेरै गाईबस्तुहरू पनि छन्। के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ?